अहिले हालको लागि चाहिँ यहाँनिर 50-55 मिटर अग्लो पिलर उठ। दर्शन नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके। फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेछौँ भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आजको दिनमा फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूलाई फास्ट ट्र्याकमा लिएर आइसकेका छौँ, जहाँनिर प्याकेज नम्बर 1 र प्याकेज नम्बर 2 जोइनिङ हुने क्षेत्र रहेको छ, जुन ठाउँ कोलखोप भनेर चिनिन्छ। हुन त धेध्रेको नामले पनि चिनिन्छ यो क्षेत्रलाई, तर विशेष गरेर माथि यतापट्टि जानु भने यो क्षेत्र चाहिँ माथिपट्टि जितपुर रहेको छ। जितपुरको तलपट्टि चाहिँ यसरी फास्ट ट्र्याकमा कामहरू भइरहेका छन्। अनि जुन यो सुरुङ देखिराख्नु भएको छ, जुन 1635 मिटर रहेको छ, यो चाहिँ धेध्रे सुरुङ रहेको छ। अलरेडी ब्रेक थ्रु भएर पनि भित्रपट्टि चाहिँ अहिले फिनिसिङ कार्यहरू भइरहेका छन् भने लगभग लगभग 80 देखि 85% जति कामहरू सम्पन्न भइसकेका छन्। एकदम छिटो छरितो तरिकाले पोली च्याङ्दाले काम गरिरहेको छ, जुन चाइनिज कम्पनी रहेको छ। हामी त्यसको अगाडि बसेर तपाईँहरूलाई देखाइरहेको छौँ भने भिडियो यहाँबाट स्टार्ट गर्दैछौँ। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, जो जसले हेरिराख्नु भएको छ सम्पूर्ण साथीभाइ इष्टमित्र, जो जसले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन सम्पूर्णले सब्सक्राइब गरिदिनु होला। अनि सँगसँगै सल्लाह सुझाव पनि दिनु होला, हाम्रो भिडियो के कस्तो लाग्छ, अनि जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 1 र 2 रहेको छ त्यो क्षेत्रबाट तपाईँहरूलाई हामी देखाइरहेको छौँ भने आजको दिनमा चाहिँ प्याकेज नम्बर 1 को हामी अपडेटहरू दिनेछौँ। जुन क्षेत्र हामी उभिरहेको छौँ त्यो क्षेत्र चाहिँ विशेष गरेर कोलखोपको नामले चिनिन्छ अनि धेध्रेको नामले पनि चिनिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो खण्डमा चाहिँ यसरी कामहरू चलिरहेका छन्। तलपट्टि बस्तीहरू रहेका छन् भने माथि लत्रमेश्वर मन्दिर रहेको छ, जुन यो हुस्सुले पुरै छेकिरहेको अवस्था रहेको छ, यहाँ देख्न सकिन्छ। अनि यहाँनिर पुल निर्माणको लागि भनेर यसरी बन्ने कामहरू चलिरहेका छन्। एकदम तीव्र गतिमा कामहरू भइरहेका छन् है। उतापट्टिको जुन घट्टेपाखा एरिया रहेको छ, घट्टेपाखा एरियामा त सम्पूर्ण कार्यहरू सम्पन्न भइसकेका छन् लगभग लगभग भने अब यो क्षेत्रमा चाहिँ यो दुईटा सुरुङ जोड्नको लागि बिच्चा खोलामा चाहिँ पुल निर्माण गर्ने कार्यहरू अगाडि बढाइएको छ। हामी तपाईँलाई देखाउन सक्छौँ यसरी कामहरू भइरहेका छन्। हुन त हामी प्रायःजसो यो क्षेत्रमा आउँदैनौँ, आजको दिनमा चाहिँ यो क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ भने यो खण्ड जुन रहेको छ उतापट्टिको महादेव तार सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 3350 मिटर रहेको छ, जुन फास्ट ट्र्याककै सबैभन्दा लामो सुरुङ रहेको छ। त्यो सुरुङ अगाडिबाट हामी तपाईँलाई देखाइरहेको छौँ। यहाँ जुन ठुल्ठुला खालका पिलरहरू उठाउने कामहरू चलिरहेका छन्, ठुल्ठुला पिलरमाथि पुल बनाउने कामहरू चलिरहेका छन्, हामी तपाईँलाई त्यो क्षेत्रमा ल्याएर देखाइरहेका छौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यसरी कामहरू भइरहेका छन्। यसरी अहिले चाहिँ सबैजनाको खाना खाने टाइम भएको कारणले गर्दा खाना खाने टाइममा चाहिँ सबैजना आफ्नो क्याम्पतिर गइराख्नु भएको छ, यदि घर छ भने घरतिर गइराख्नु भएको छ। अब हामी बिस्तारै तपाईँहरूलाई तलपट्टि लिएर जानेछौँ। हामी अहिले हालको लागि चाहिँ यहाँ देखाउन सक्छौँ कुन ठाउँमा उभिएर देखाइरहेको छौँ भनेर। यो उता पारिपट्टिको चाहिँ महादेव तार सुरुङ मार्ग रहेको छ भने यतापट्टि धेध्रे सुरुङ मार्ग रहेको छ। हामी त्यो क्षेत्र उभिएर तपाईँलाई देखाइरहेको छौँ। अब बिस्तारै बिस्तारै हामी यहाँबाट उतापट्टि लाग्नेछौँ तलपट्टि, किनभने एकै ठाउँमा बसिराख्यो भने अलिकता दृश्यहरू यताउति हुनसक्छ होला। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँबाट लाग्दैछौँ बिस्तारै यहाँबाट तलपट्टि। यहाँबाट तलपट्टि यो खोलाको किनारै किनार बगरै बगर हामी तलपट्टि सिमाट भन्ने क्षेत्रमा निस्किनेछौँ। त्यही सिमाट हुँदै हुँदै यहाँ यो क्षेत्रमा पनि आउन सकिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अझै हामी तलपट्टि गएर हामी देखाउनेछौँ के छ कस्तो छ त्यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। अति नै बवाल, अति नै सुन्दर दृश्यहरू यहाँबाट अवलोकन गर्न सकिन्छ। जुन यो अहिले पुल निर्माण गर्ने कार्यहरू भइरहेका छ, यो पुल जुन देखिराख्नु भएको छ, यो पुल चाहिँ लगभग लगभग 50-55 मिटर अग्लो पिलरमाथि पुल निर्माण गर्ने कार्यहरू अगाडि बढाइएको छ। यो खण्डमा यहाँनिर हेर्न सक्नुहुन्छ।
यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 2 भन्दा पनि प्याकेज नम्बर 1 र 2 लाई जोड्ने पुल रहेको छ। हामी यहाँबाट यसरी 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 गएर ऊ त्यहाँ माथिबाट यसरी माथि जानेछौँ। अब त्यहाँबाट चाहिँ फेरि यसरी गएर फर्केर तपाईँलाई यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। अब हामी तलपट्टि जाँदैछौँ, तलपट्टिका दृश्यहरू पनि अवलोकन गराउनेछौँ। सँगसँगै उता पारिपट्टि पनि गएर तपाईँलाई देखाउनेछौँ यहाँका दृश्यहरू। अहिले हालको लागि चाहिँ यहाँनिर 50-55 मिटर अग्लो पिलर उठाउने कामहरू भइरहेका छन्। अनि यहाँनिर टावर क्रेन पनि हेर्न सक्नुहुन्छ, दुईवटा टावर क्रेन पनि यहाँनिर उभाइएका छन्। हामी तपाईँलाई देखाउन सक्छौँ। यो चाहिँ महादेव तार सुरुङ र धेध्रे सुरुङलाई जोड्नको लागि यो खोलामा पुल निर्माण गरिँदैछ। हुन त यो खोला ठ्याक्कै मैले पत्ता लगाउन सकेन के नाम भनेर, तलपट्टि चाहिँ सीमात खोला भन्छ, माथि टाउकोमा चाहिँ कुन खोला भनेर ठ्याक्कै मैले पत्ता लगाउन सकेन, किनभने तलपट्टि गइसकेपछि तलपट्टि यतापट्टि गइसकेपछि यहाँनिर चाहिँ दुईवटा खोला जोइन हुन्छ। अनि यो क्षेत्र चाहिँ कोलकोप धेध्रेको नामले चिनिन्छ। अनि उता माथि जानुभयो भने माथि चाहिँ जितपुर रहेको छ भने यो डाँडाकाँडा हेर्न सक्नुहुन्छ। अति नै सुन्दर दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ भने माथिपट्टि चाहिँ लत्रम्बेश्वर महादेव मन्दिर रहेको छ, क्षेत्र रहेको छ भने यो महादेव तार सुरुङ उता गइयो भने महादेव तार क्षेत्र रहेको छ। हामी उतापट्टि पनि गएर तपाईँलाई यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै कोलकप क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ। नाम पनि युनिक छ, कोलकप। अब हामी यहाँबाट तलपट्टि लाग्दैछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ सबै यो के अरे पाइल क्यापहरूमा पनि ढलान गरेर पनि माथि पिलरहरू उठाइएका छन्। जुन यो देखिराख्नु भएको छ यो चाहिँ अब गर्डर राख्नको लागि त्यहाँनिर क्यापहरू बनाइनेछ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको एरिया चाहिँ यहाँनिर चाहिँ सबै वर्करहरू खाना खानको लागि, सुत्नको लागि, बस्नको लागि यहाँनिर क्याम्पहरू राखिएका छन्। अनि यहाँबाट यसरी माथि गयो भने उता जितपुरतिर निस्किने बाटो रहेको छ अनि गाउँघरहरू माथि हेर्न सक्नुहुन्छ। अनि तलपट्टि पनि गाउँघरहरू रहेका छन्। अनि यहाँनिर एउटा फलामी पुल निर्माण गरिएको छ वारिपारि गाडीहरू गर्नको लागि अनि यो सुरुङको लागि सामानहरू ओसार पसार गर्नको लागि यो पुल निर्माण गरिएको छ। यहाँनिर हेर्न सकिन्छ यस्तो रहेको छ। बाटो चाहिँ अलिकति अप्ठ्यारो छ। यहाँनिर चाहिँ गाउँघर रहेका छन्। बाटो अप्ठ्यारो भए तापनि हामी तलपट्टि जाँदैछौँ। यहाँनिर चाहिँ श्री प्राथमिक विद्यालय कोलकोप भन्ने विद्यालय रहेछ। मतलब यो ठाउँको नाम चाहिँ कोलकोप भन्ने ठाउँ रहेछ। बकैया गाउँपालिका वडा नम्बर 12 कोलकोप भन्ने क्षेत्र रहेछ। हामी त्यो क्षेत्रमा आएर तपाईँलाई देखाइरहेका छौँ। फास्ट ट्र्याकमा जुन तरिकाले कामहरू चलिरहेका छन् त्यसका दृश्यहरू हामी अवलोकन गराइरहेका छौँ। यहाँ तलपट्टिबाट हेर्दा चाहिँ यस्तो खालको दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अझै हामी तलपट्टि जाँदैछौँ, तलपट्टिका दृश्यहरू पनि हामी देखाउनेछौँ। अनि त्यसपछि ऊ त्यहाँ माथि जानेछौँ। माथिबाट हेर्दाखेरि चाहिँ यतापट्टि हेर्दा कस्तो देखिन्छ भनेर हामी अवलोकन गर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ कोलकोप क्षेत्र रहेको छ। कोलकोप रहेछ, खोप, कोलखोप। अलिकता नाम अप्ठ्यारो छ, केही छैन, यो चाहिँ बकैया गाउँपालिका वडा नम्बर 12 मकवानपुर जिल्ला कोलखोप भन्ने क्षेत्र रहेछ। फेरि कतिचोटि भन्यो होला भन्नु होला, अब मुखमै राम्रोसँग त्यो नाम बस्न सकिरहेको छैन, त्यही भएको कारणले गर्दा हामी भनिरहेका छौँ। यो क्षेत्र हेर्न सक्नुहुन्छ, यसरी बनाइएका छन्। अनि यतापट्टि पनि अनि यहाँनिर यो हेर्न सक्नुहुन्छ, माथिबाट चाहिँ झर्ना जस्तै यो खोला आउँदो रहेछ, सफा क्लिन रहेछ यो पानी, एकदम सफा देखेको छ। तर डाइरेक्ट यो पानी चाहिँ खानुहुन्न, किनभने माथिबाट जुकाहरू पनि आउन सक्छन्, जे पनि हुनसक्छ। त्यही भएको कारणले गर्दा अलिकति ध्यान दिएर चाहिँ खानुपर्छ। यहाँनिर हेर्न सकिन्छ यस्तो छ कि ठुल्ठुला खालका, आमामा कति अग्ला अग्ला छन् क्या पिलरहरू। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिको दृश्यहरू पनि यस्तो रहेछ। अनि यतापट्टिको हामी अझै माथिपट्टि जानेछौँ, माथिपट्टि कस्तो रहेको छ हामी त्यो पनि हेर्नेछौँ। खास त अब त्यहाँनिर महादेव तार सुरुङ बन्दैछ, त्यहाँ महादेव तार सुरुङ खन्ने कामहरू भइरहेका छन्। पुरै टोटल्ली कम्प्लिट भएको छैन, ब्रेक थ्रु चाहिँ अब छिटो नै हुनेछ भनेर भनिएको छ। अब कहिलेसम्म ब्रेक थ्रु हुने हो भन्ने कुरा रहेको छ। अब यहाँ सम्भवतः यहाँ माथिबाट होला बाटो साइड, यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ है। फास्ट ट्र्याक प्याकेज नम्बर 1 र 2 जोइन हुने ठाउँ। अब यहाँबाट माथि सर उता जान पाइन्न जस्तो लाग्यो मलाई। एकछिन सोधौँ न, सोधेर गइदिउँ, सोध्दैमा केही जाँदैन। दाजु यता जान दिन्छ दिँदैन? उता माथि त्यहाँ जान दिँदैन?
यताबाट यसरी बाटो छ, यहाँ त खै अब
न यता होइन, यता होइन, यता त कहाँ गइरहनु
उतापट्टि खै बाटो छ कि छैन आजकल बिग्रियो होला बर्खाको।
हो र? त्यसो भए यता फेरि फर्किनु पर्ने भयो।
बर्खाको बाटो त्यो बिग्रियो होला कि।
ए यहाँबाट यसरी जानु रहेछ के अरे। हामी त्यहाँसम्म जानेछौँ। बर्खाको कारणले गर्दाखेरि चाहिँ बाटो बिग्रिएको पनि हुनसक्छ भनेर तल एकजना दाजुले भन्नुभयो। राम्रो कुरा पनि हो, धेरै ऊ पनि लिनुहुन्न कि। यहाँनिरबाट हेर्न यो हो, हामी उता अझै जानेछौँ। यतापट्टि चाहिँ जान मिल्दैन, यो बाटो चाहिँ सिधै उता जान्छ। हामी यही बाटो हुँदै हुँदै अगाडि बढ्नेछौँ। के छ कस्तो छ त्यो पनि हेर्नेछौँ। यो जुन देखिराख्नु भएको छ यो चाहिँ यही कन्स्ट्रक्सन ठेकेदार कम्पनीले चाहिँ यो बाटो निर्माण गरिदिएको, अर्थात् यहाँनिर चाहिँ कङ्क्रिट सङ्क्रिट हालेर चिटिक्क बनाइदिएको, अलिकता बलियो बनाइदिएको बाटो रहेको छ। हामी त्यो बाटोमा हिँडिरहेका छौँ। हामी योभन्दा उता चाहिँ नजाम, किनभने योभन्दा यसरी फेरि यसरी यसरी जान्छ यो बाटो। अब कहाँसम्म रहेको छ भन्ने कुरा पनि रहेको छ। हामी त्यतापट्टि नजाऊँ, माथिपट्टि चाहिँ वर्कर बस्नको लागि क्याम्पहरू राखिएका छन्, हामी त्यतापट्टि लाग्ने छैनौँ, तलै छ हामी झर्नेछौँ।
यो कोलखोपमा चाहिँ यस्तो रहेको छ है। हुन त तलपट्टि उता सिधै भन्ज्याङतिर निस्किने बाटो छ कि भनेर म जान खोजेको थिएँ। यहाँ सोधा एकचोटि भाइ हो कि दाजु भाइ हो के अरे, यतापट्टिबाट जानलाई चाहिँ ठ्याक्कै भन्ज्याङ निस्किँदो रहेछ। अनि त्यहाँ तल पनि सोधेको थिएँ, माथिपट्टि अलिकति बाटो बिग्रियो जस्तो भन्नुभयो क्या। अनि यहाँसम्म आएँ, बाटो ठिकै रहेछ, फेरि उताभन्दा गाह्रो छ कि भन्ने कुरा रहेछ। ए हुन्छ, हस् हस्, thank you. हामी त्यतापट्टि गएनौँ किनभने त्यतापट्टिको खण्डमा चाहिँ अलिकता बाटो बिग्रिएको कारणले गर्दाखेरि चाहिँ हिजो भन्दा पनि अहिले पानी कतिखेर पर्छ थाहा हुँदैन, त्यसले गर्दा चाहिँ बाटोघाटो अलिकता बिग्रेको अवस्था रहेको छ भने यो खण्ड हेर्न सक्नुहुन्छ। यो कोलखोप क्षेत्रमा चाहिँ यसरी निर्माण गरिँदैछ। हामी तपाईँलाई देखाइरहेका छौँ। यो चाहिँ कोलखोप क्षेत्र रहेको छ। हामी यहाँबाट बिस्तारै बिस्तारै सीमातिर निस्किनेछौँ। ओहो, बिस्तारै जाउँ होला। हामी बिस्तारै बिस्तारै सीमातिर निस्किनेछौँ। सीमाबाट सिधै उता हामी भीमफेदी गाउँपालिका वडा नम्बर 8 महादेव तारतिर पुग्नेछौँ। महादेव तारबाट तपाईँहरूलाई हामी जुन यो फास्ट ट्र्याक 1 रहेको छ, हामी त्यो क्षेत्रमा तपाईँलाई निकाल्नेछौँ। हुन त यो पनि फास्ट ट्र्याक 1 को क्षेत्र रहेको छ। यो चाहिँ कोलखोप क्षेत्र रहेको छ। कोलखोप क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ। यो खण्डमा यस्तो रहेको छ। तपाईँहरूलाई देखाउन पाउँदा चाहिँ निकै नै खुसी लाग्छ यस्तो यस्तो क्षेत्रमा ल्याएर। यो क्षेत्र चाहिँ हतपत्ती कोही पनि आएको छैन है। पहिलोचोटि म नै आएको थिएँ यो क्षेत्रमा, दोस्रोचोटि पनि म नै आएको थिएँ, तेस्रोचोटि पनि म नै आएको छु यो क्षेत्रमा, किनकि यो क्षेत्रमा यसरी कामहरू भइरहेका छन्। हटपट्टि जो कोही पनि यहाँ आउँदैन। अनि सँगसँगै बाटो पनि प्रायः जसोलाई थाहा छैन। अनि यता माथि चाहिँ ऊ रहेको छ। अनि यहाँको जुन यो क्षेत्रको बाटो कहाँबाट आउँछ, कसरी भित्र छिर्छ, प्रायः जसोलाई थाहा छैन है। तर मैले खोजेर भए पनि निकालेको छु यो क्षेत्रको बाटो। खास गरेर तपाईँहरू खोर भन्ज्याङबाट पनि आउन सक्नुहुन्छ, तर खोर भन्ज्याङबाट चढ्दाखेरि चाहिँ अलिकता बाटो खराब रहेको छ। त्यो बाटो खराब भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ माथिबाट हामी आउन सक्दैनौँ। अलिक ठुल्ठुलो बाइकहरू भयो भने चाहिँ आउन सकिन्छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। अब बिस्तारै बिस्तारै हामी तलपट्टि जानेछौँ, तलपट्टिका दृश्यहरू पनि देखाउनेछौँ तपाईँलाई। सँगसँगै त्यहाँका जुन सीमाबाट भित्र छिर्ने बाटो रहेको छ, हामी त्यो बाटो पनि देखाउनेछौँ। तपाईँहरू यति आउँदै हुनुहुन्छ घुम्नको लागि, हेर्नको लागि भने त्यो बाटो पनि आउन सक्नुहुन्छ। अलिकता अप्ठ्यारो बाटो छ, यहाँनिर हेर्न सकिन्छ, यस्तो रहेको छ। पुरै माथि डाँडा डाँडामा त पुरै हुस्सु लागेको छ क्या, यति मजाको देखिएको छ। अब हामी बिस्तारै बिस्तारै यतापट्टि लाग्नेछौँ, किनभने सीमात घुम्टी निस्किने बाटो भनेको यही नै रहेको छ। भने अघि हामी आएको भनेको त्यहाँबाट हामी भित्र छिरेको थियौँ, त्यहाँबाट धेध्रे सुरुङ रहेको छ, त्यो धेध्रे सुरुङबाट यसरी माथि यसरी आएको थियौँ। यहाँबाट आउँदा आउँदा अनि त्यसपछि यता माथि यसरी खोर भन्ज्याङ जाने बाटो रहेको छ। हामी त्यतापट्टि गएनौँ, किनभने बिचमा चाहिँ अलिकता गाह्रो बाटो छ अरे। गाह्रो बाटो भएको कारणले गर्दाखेरि चाहिँ स्कुटर जानको लागि चाहिँ हम्मे हम्मे पर्छ, एकदम अप्ठ्यारो बाटो छ भन्नुभयो। त्यही भएको कारणले गर्दा म चाहिँ यतापट्टिबाट फनक्क फर्केर तल सीमात घुम्तीतिर निस्किँदैछु अब। अनि यहाँनिर चाहिँ खोला रहेको छ। यो खोला पनि सीमातमै गएर मिसिने हो, तर माथिल्लो एरियामा यसलाई के नामले चिनिन्छ भनेर मैले सोधेको, प्रायः जसो कसैलाई पनि थाहा रहेन रहेछ। सोधपुछ पनि गरेँ। यहाँ माथिबाट आउँछ तपट्टिबाट। अनि साथीभाइ इष्टमित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, गाली चाहिँ कसैले कसैले नगर्नु होला है। मैले कहिलेकाहीँ भिडियो देखाउने क्रममा चाहिँ कति एउटै कुरा बोल्छ है भनेर गाली पनि गर्नुहुन्छ। कोहीले चाहिँ हावा हावा देखाउँछस्, चाइनामा भएको कुरा देखाउँछस् भनेर पनि कस्तो नराम्रोसँग गाली गर्नुहुन्छ, मुख छाड्नुहुन्छ। सत्य कुरा मैले देखाएको हुन्छु, म झुटो हटपत्ती देखाउँदिनँ।
झुटो देखाउन मलाई मन लाग्दैन, राम्रो पनि मान्दिनँ म। त्यही भएको कारणले गर्दाखेरि चाहिँ गाली चाहिँ कसैले कसैले नगरिदिनु होला। हामी पनि तपाईँहरूलाई गाली गर्दैनौँ, तपाईँहरूलाई पनि हामीलाई गाली नगरिदिनु होला। हुन त मैले चाहिँ गाली गर्दैन, तपाईँहरूले गाली नै गरे पनि जसो गरे पनि हजुरहरूको माया भनेर म चाहिँ अँगाल्ने छु पक्कै पनि। बस यति मात्रै हो कि चित्त दुख्ने गरेर चाहिँ गाली नगरिदिनु होला, त्यति मात्रै हो। मायालाई माया गर्नुहुन्छ भने नो प्रब्लम, म एक्सेप्ट गर्छु, हजुरहरूको गालीको माया पनि एक्सेप्ट गर्छु। अब बिस्तारै बिस्तारै हामी तलपट्टि जाँदैछौँ। तल सीमात निस्किने बाटो चाहिँ यही नै रहेको छ। हामी यही बाटो हुँदै हुँदै तलपट्टि निस्किनेछौँ सीमाततिर। अनि त्यसपछि सीमातबाट तल हामी खोर भन्ज्याङ हुँदै उता महादेव तारतिर हामी जानेछौँ। यहाँनिर के छ भन्दाखेरि स्कुटीमा आउँदाखेरि चाहिँ ब्रेकमा अलिकता डर लाग्छ, किनभने अगाडिको झ्याप्प ब्रेक हान्दा स्वाट्ट चिप्लिन्छ। त्यो भयो भने त लोड्न पनि सकिन्छ, त्यही भएर अलिकता केयर भएर हिँड्नुपर्ने हुन्छ यो बाटोमा चाहिँ। हुन त यो फास्ट ट्र्याकको प्याकेज नम्बर 1 चाहिँ यही जेठको दोस्रो सातामा ब्रेक थ्रु गर्ने भनेर मैले कुराकानी सुनेको थिएँ, तर अझै त्यहाँनिर सकिएको छैन भनेर मैले सुनेको छु। अब त्यहाँभित्र चाहिँ अब ब्रेक थ्रु नभइकन हेर्न पनि अब पाइँदैन। मेन कुरा त त्यहाँ वरिपरि जान पनि पाइँदैन कि, त्यो कुरो हो क्या। ठिकै छ, सुरक्षाको कारणले गर्दा पनि जानु पनि हुन्न, किनभने कामहरू चलिरहेको छ। भोलिको दिन अब ब्रेक थ्रु भइसकेपछि अलिकता त्यहाँनिर फिनिसिङका कामहरू भइसकेपछि त्यहाँभित्र पक्कै पनि हामी पनि छिर्न पाउनेछौँ, आशा छ। अहिले जुन त्यहाँनिर कम्पनीहरूले जान दिनुभएको छैन, उहाँहरूको केही कुराहरू पनि छ। केही कारणवश त्यहाँ जाँदा जाँदै केही भइहाल्यो भने सबै जिम्मा उहाँहरूलाई आइपर्छ। त्यही भएको कारणले गर्दा त्यस्तो कुराहरू चाहिँ आफैले पनि बुझ्नुपर्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पनि वर्करहरू बस्नको लागि क्याम्पहरू राखिएका छन्। अनि यहाँनिर प्लान्ट पनि जडान गरिएको छ। अनि यो पानी रहेको छ, यो चाहिँ प्लान्ट रहेको छ। अनि यो फुल जे होस्, फास्ट ट्र्याकमा चाहिँ अहिले एकदम छिटो छरितो तरिकाले कामहरू भइरहेका छन्। पहिला जस्तो एकदम ढिला सुस्ती रोक्ने कामहरू यिनीहरू चाहिँ भएको छैन है। फास्ट ट्र्याकमा कुरा गर्नु पर्दाखेरि तपाईँको फास्ट ट्र्याकमा सबैभन्दा छिटो काम भएको भनेको फास्ट ट्र्याकको प्याकेज नम्बर 2 रहेको छ। त्यसपछि फास्ट ट्र्याक प्याकेज नम्बर 3 र 5 रहेको छ। अनि त्यो सँगसँगै 4 नम्बर पनि त्यही तरिकाले कामहरू भइरहेका छन्। अनि फास्ट ट्र्याक प्याकेज नम्बर 6मा 9 किलोमिटर सडक खण्डमा 18वटा पुल निर्माण भइरहेको छ। त्यहाँनिर पनि एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्। त्यहाँनिर चाहिँ अहिले पुलहरूमा गडरहरू लन्चिङ भइरहेका छन्। अनि प्याकेज नम्बर 7मा चाहिँ अहिले हालको लागि पुलहरूको पिलरहरू उठाउने काम अनि सँगसँगै पुरै पहाडलाई डाँडालाई स्लोप बनाउने कामहरू अगाडि बढाइएको छ तीव्र गतिमा। अझै अरू प्याकेजहरू हेर्नुहुन्छ भने अरू प्याकेजहरू पनि छन्, तर सबैभन्दा स्लो काम चलेको भनेको प्याकेज नम्बर 9 को ए र बी रहेको छ, त्यति स्लो चलेको छ। अनि प्याकेज नम्बर 11 त झन् कामै चलेको छैन, त्यहाँनिर केही ठेकापट्टा सट्टा केही पनि लागेको छैन, केही कामहरू गरिएको छैन। सबसे स्लोएस्ट क्षेत्र भनेको त्यही नै रहेको छ, प्याकेज नम्बर 11 जहाँनिर कामै भएको छैन। अनि त्यसपछि प्याकेज नम्बर 9 अरू बाँकी भएको ठाउँमा कामहरू भट्टाभुट्टा भट्टाभुट्टा भइरहेको छ। तर सबैभन्दा छिटो छरितो तरिकाले काम गरेको भनेको प्याकेज नम्बर 2मा रहेको छ। त्यसपछि 3 4 3 भन्दा पनि 3 र 5 अनि 4 अनि त्यसपछि प्याकेज नम्बर 1 10 अनि 8, 8को प्याकेज नम्बर 8A 8B यो दुइटामा कामहरू चलिरहेका छन्। अनि प्याकेज नम्बर 9मा चाहिँ त्यहाँनिर खै के भयो के भयो, काम कहीँ कतै देखा परेको छैनन्। काम त भइरहेको छ भनेर हामी सुन्छौँ, तर कहीँ कतै देखेको हुँदैनौँ हामीले कहाँ त्यहाँ भिजिट गर्दाखेरि।
घुम्न जाँदाखेरि। ठिकै छ, हामी त्यसमा केही कुरा गर्ने छैनौँ। अब अहिले नयाँ सरकार बनेको छ। नयाँ सरकारले चाहिँ यही आउँदो वर्षभित्रमा चाहिँ 40वटा पुल जति सम्पन्न गर्नेछौँ भनेर भनिएको छ। यसको मतलब यो वर्षमा चाहिँ यो फास्ट ट्र्याक सम्पन्न हुनेवाला छैन भनेर हामी अनुमान लाउन सक्छौँ, किनभने 89वटा पुल मध्ये लगभग लगभग 15, 18, 20वटा जति पुल सम्पन्न भइसकेका छन्। अरू बाँकी भएको 69वटा पुल जति अझै बाँकी रहेका छन्। पानी पऱ्यो भने यो बाटो पनि अलिकता खराबै हुन्छ, त्यही पनि हामी यो बाटो भए पनि हिँडिरहेका छौँ। आज बिहान यति ठुलो यति ठुलो पानी परेको थियो, यति ठुलो पानी परेको थियो कि म बिहानै आइपुग्ने थिएँ, तर बिहान पानी परेको कारणले गर्दाखेरि चाहिँ यो क्षेत्रमा आउनै सकिनँ। ल है साथीभाइ इष्टमित्रहरू, हजुरहरूले चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हामी बिस्तारै बिस्तारै उता महादेवतारतिर अगाडि बढ्दैछौँ, जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 1 क्षेत्र रहेको छ। हुन त भर्खरै हामी प्याकेज नम्बर 1 जुन क्षेत्र रहेको छ त्यहाँबाट निस्केका छौँ, जुन प्याकेज नम्बर 1 र 2 जोड्ने क्षेत्र रहेको छ, जुन कोलखोप भन्ने क्षेत्र रहेको छ। अनि यो खण्ड पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ सीमात खोला रहेको छ है। यहाँबाट हामी सीमात खोलालाई देख्न सक्छौँ। बाटो चाहिँ यसरी बनाइएको छ, बाटो निकालिएको छ। मान्छेहरू गाडी भन्दा पनि यो गाउँघरका मान्छेहरू चाहिँ बाइक छ भने बाइकमा आउँछन्, होइन भने हिँडेरै बाटो यताउति गर्नुहुन्छ। अनि यो चाइना स्टेट कन्स्ट्रक्सनको यहाँनिर क्याम्प रहेछ, जुन प्याकेज नम्बर 1 रहेको छ। त्यो प्याकेज नम्बर 1 चाहिँ यही चाइना स्टेट कन्स्ट्रक्सनले काम गरिरहेको छ। यहाँ मात्रै होइन कि माथि पनि रहेको छ। अनि मैले एक्ज्याक्ट जानकारी चाहिँ माथिको कहिले ब्रेक थ्रु हुन्छ भनेर त्यसको चाहिँ जानकारी पाइरहेको छैन। होप गरौँ अब उतापट्टि जुन भीमफेदी तिरको रहेको छ महादेवतारको सुरुङ, त्यतापट्टिको खण्डमा म त्यहाँनिर चाहिँ सोध्नेछु, मैले त्यसको आन्सर चाहिँ पाउँछु कि भन्ने आश रहेको छ। अब हेरौँ के हुन्छ। अहिले हामी सीमात पुलतिर निस्किसकेका छौँ, जुन कान्ति लोकपथ रहेको छ, हामी त्यो क्षेत्रमा निस्किसकेका छौँ। तपाईँहरू यहीँबाट माथि कोलखोपमा जान सक्नुहुन्छ, कोलखोप क्षेत्रमा, जहाँनिर फास्ट ट्र्याक प्याकेज नम्बर 1 र 2 जोड्नको लागि त्यहाँनिर पुल निर्माण गरिँदैछ भने यो जुन बाटो देखिरहनु भएको छ यो चाहिँ कान्ति लोकपथ रहेको छ। यही बाटो हुँदै जानु भने हेटौँडातिर जान सक्नुहुन्छ, लेन्डातिर जान सक्नुहुन्छ भने यतापट्टिबाट जानु भने खोर भन्ज्याङ, ललितपुर, काठमाडौँ प्रवेश गर्न सक्नुहुन्छ। यो बाटो यहाँनिर हेर्न सक्नुहुन्छ। अब बिस्तारै बिस्तारै हामी उता महादेवतार क्षेत्रतिर जाँदैछौँ, जहाँनिर फास्ट ट्र्याकको प्याकेज नम्बर 1 र 10 जोड्ने क्षेत्र रहेको छ। हामी त्यतापट्टिको खण्ड पनि देखाउनेछौँ, के छ कस्तो छ त्यहाँको अवस्था, कतिवटा पुलहरू निर्माण सम्पन्न भइसकेका छन्, कतिवटा पिलरहरू उठ्दैछन्, हामी त्यसको सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय र साथ दिनुहोला। अहिले चाहिँ हामी कोलखोपबाट यता महादेवतारतिर आइसकेका छौँ, जहाँनिर फास्ट ट्र्याक प्याकेज नम्बर 10 र फास्ट ट्र्याक प्याकेज नम्बर 1 जोडिने ठाउँ रहेको छ। हामी त्यो क्षेत्रमा आइसकेका छौँ भने अहिले हामी ठ्याक्कै कान्ति लोकपटबाट देखाइरहेको छौँ। जुन यो बाटो देखिराख्नु भएको छ यो बाटो चाहिँ कान्ति लोकपट रहेको छ। अब यही बाटो हुँदै हुँदै हामी त्यहाँ माथि जानेछौँ, जहाँनिर चन्द्रम सुरुङ मार्ग रहेको छ अनि धेध्रे सुरुङ मार्ग जोड्ने माथिपट्टि बाटो रहेको छ। हामी त्यतापट्टि जाँदैछौँ। त्यहाँनिर के कस्ता कामहरू भइरहेका छन् अनि के कतिका मात्रामा कामहरू सम्पन्न भइसकेका छन्, हामी त्यसको दृश्यहरू देखाउनेछौँ।
भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँबाट यसरी तल गइयो भने उता ललितपुरतिर जाने बाटो रहेको छ भने यहाँबाट हामी सिधै माथि लाग्नेछौँ। यहाँनिर हेर्न सकिन्छ, श्री लत्रमेश्वर महादेव पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर लेखिएको छ। अब यहाँबाट हामी लाग्दैछौँ फास्ट ट्र्याक प्याकेज नम्बर 1 र 10 जोड्ने ठाउँतिर। अनि त्यसपछि यतापट्टि जुन यो ग्राभेलहरू, ढिस्कोहरू, माटोहरू थुपारिएका छन्, ढुङ्गाहरू थुपारिएका छन्, यो सबै माथि महादेव तार सुरुङ खनेको ढुङ्गाहरू रहेका छन्। बाटो चाहिँ अलिकता गाह्रो छ, गाह्रो भए तापनि हामी अगाडि जाँदैछौँ। अनि यो हेर्न सक्नुहुन्छ, यो त बुलडोजर हो, एकदम पावरफुल होला। त्यसमाथि पनि टायरमा सिक्री हालिएको छ, अर्थात् काहीँ कतै हिलो छ भने त्यहाँनिर पनि सहजै हिँड्न सकोस् भन्नको लागि त्यसमा हालिएको रहेछ सिक्री। बिस्तारै बिस्तारै हामी माथि चढ्दैछौँ। अलिकता यतापट्टिको साइडबाट घाम लागिरहेको छ, घाम लागेको कारणले गर्दाखेरि चाहिँ अलिकता भ्यू त्यति राम्रोसँग आउँदैन होला, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। म जति सक्नेछु त्यति नै म भिडियो क्याप्चर गर्नेछु। यो बाटो जुन देखिराख्नु भएको छ, यो बाटो चाहिँ पुरै ढलान गरिएको थियो भने माथि सुरुङ खन्ने क्रममा चाहिँ त्यहाँबाट जति पनि सामानहरू अथवा ढुङ्गा ग्राभेलहरू हुन्छ, त्यो ढुङ्गा ग्राभेलहरू चाहिँ तलपट्टि लाने भएको कारणले गर्दा यहाँ माथि चाहिँ टिप्परहरू हिँड्दा हिँड्दा पुरै पट्टी गरेर फुटेका छन् यो ढलान गरिएको बाटोहरू। अनि यतापट्टि पनि हेर्न सक्नुहुन्छ, यसरी ढुङ्गाहरू हामी देख्न सक्छौँ। जुन यो टिप्पर देखिराख्नु भएको छ, यो टिप्परले चाहिँ पुरै भित्रबाट सुरुङ खनेको ढुङ्गाहरू, माटोहरू बोक्ने काम गरिरहेको छ, तल लगेर फाल्ने काम गरिरहेको छ। अर्थात् यो चाहिँ महादेव तारभित्र सुरुङभित्रको ढुङ्गाहरू रहेका छन् भने अगाडिपट्टि हेर्न सक्नुहुन्छ, अगाडिपट्टि चन्द्रम सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 2250 मिटर रहेको छ। बिस्तारै हामी माथिपट्टि अगाडि बढ्दैछौँ। जुन यो माटोहरू, ढुङ्गाहरू बोकेर आइरहेको टिप्पर देखिराख्नु भएको छ, यो टिप्परले चाहिँ माथि सुरुङ, महादेवतार सुरुङ खन्ने कामहरू भइरहेका छन्। त्यहाँभित्रबाट चाहिँ यो माटोहरू, ग्राभेलहरू, ढुङ्गाहरू ल्याउने काम गरिरहेको छ भने यो टिप्परले चाहिँ तलपट्टि लगेर राख्ने काम गरिरहेको छ। अनि अगाडि हेर्न सक्नुहुन्छ, अगाडिपट्टि चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 10 को चन्द्रम सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 2250 मिटर रहेको छ। भने यहाँनिर चाहिँ दुईटा चिनिया ठेकेदार कम्पनीले काम गरिरहेका छन्। यो प्याकेज नम्बर 10 मा क्र्याक कोबेक जोइन्ट भेन्चर, यो दुईटा ठेकेदार कम्पनीले चाहिँ काम गरिराख्नु भएको छ। यो हेर्न सक्नुहुन्छ, यसरी कामहरू भइरहेका छन्। अस्ति हामी आउँदाखेरि चाहिँ यहाँ यता अगाडिपट्टि चाहिँ त्यो माथिपट्टि सिमेन्टीहरू अथवा त्यहाँनिर ढलान गर्नको लागि काम भइरहेको थियो भने आज त्यहाँनिर चाहिँ भित्रपट्टि लिएर गइसकेको अवस्था रहेको छ। यतापट्टिबाट गइयो भने उता इप्पा बेसीतिर पुगिन्छ भने यो खण्ड हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पुल बनाउनको लागि तल पाइल क्याप पनि ढलान भइसकेको छ। अनि यतापट्टिको खण्डमा पनि पाइल क्यापमा ढलान भइसकेको छ। माथि पाइल क्याप माथि चाहिँ अब पिलर उठाउनको लागि यो सबै यसरी रेडी अवस्थामा राखिएको छ। अनि महादेव टार सुरुङ जानको लागि चाहिँ यताबाट होइन कि यताबाट यसरी जानुपर्ने हुन्छ। अब हेरौँ के छ कस्तो छ त्यहाँको अवस्था, जान मिल्छ कि मिल्दैन भन्ने कुरा पनि रहेको छ। यो हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ महादेव टार जाने बाटो रहेको छ भने यताबाट महादेव टार सुरुङ मार्ग जाने बाटो रहेको छ भने यहाँबाट चाहिँ लत्रमेश्वर जाने बाटो रहेको छ। अनि social vehicle and personal passage भनेर लेखिएको छ। माथिबाट ठुलो गाडी आइरहेको छ, बाटो छोडिदिनुपर्छ। यतापट्टि हेर्न सक्नुहुन्छ, मैले अघि पनि भने कि माथि चाहिँ सुरुङ खन्ने कामहरू भइरहेका छन्। त्यहाँ सुरुङबाट चाहिँ ढुङ्गाहरू ल्याउने कामहरू भइरहेको छ। यो ढुङ्गाहरू चाहिँ तलपट्टि लगेर फाल्ने गरिएको छ, ठाउँ ठाउँमा राख्ने गरिएको छ। अनि त्यहाँनिर हेर्न सक्नुहुन्छ सिमेन्ट बोक्ने गाडी। हामी माथिपट्टि जाने प्रयास गर्नेछौँ। त्यहाँ माथि कहाँसम्म पुगिन्छ त्यहाँसम्म पुगेर अनि त्यसपछि हामी फेरि रिटर्न ब्याक आउनेछौँ। यहाँबाट उता इप्पा बेसी पुगिन्छ भने यहाँ तलबाट सिधै कान्ति लोकपट, ललितपुर, हेटौडा तलबाट पुगिन्छ। हामी चाहिँ यहाँ एकछिन माथि जानेछौँ, माथि गएर फेरि फर्किनेछौँ। धेरै टाढा चाहिँ जान मिल्दैन, यहाँबाट उता चाहिँ जान मिल्दैन जस्तो लाग्छ, किनभने यहाँनिर कामहरू भइरहेका छन्। मैले अघि पनि भने यहाँबाट चाहिँ उता जान अलिकता गाह्रो रहेको छ। बाटो त छ, बाटोमा जानलाई कुनै अप्ठ्यारो छैन, तर योभन्दा उतापट्टि चाहिँ कामहरू भइरहेका छन्। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी कहाँसम्म जाने भन्ने कुरा पनि रहेको छ। तलपट्टि चाहिँ अलरेडी पुल निर्माणको लागि भनेर त्यहाँनिर पाल क्यापहरू पनि उठाइसकेको छ। पाल क्यापमाथि चाहिँ पिलरहरू उठाउनको लागि त्यहाँनिर कामहरू भइसकेका छन्। अब यहाँबाट रिटर्न ब्याक हुनुपर्नेछ। हामीले चाहिँ यहाँ अलिकता सोधेर माथि जाँदैछौँ। यहाँनिर देख्न सकिन्छ उहाँ सेक्रेटरी दाइ हुनुहुन्छ हाम्रै उतै ललितपुरको। हस् दाइ, म भित्र माथि गएर आउँछु। सोधेँ एकछिन, सोधेँ नसोधिकन माथि जान मिल्दैन, किनभने यहाँनिर कामहरू चलिरहेका छन्। कामहरू चलिरहेको ठाउँमा चाहिँ अलिकता हिँडडुल गर्नलाई अलिकता गाह्रो अप्ठ्यारो हुन्छ। मान्छेहरू माथि पुगेर घुमघाम गरेर आउनुहुन्छ भनेर उहाँले भन्नुभयो। त्यही भएको कारणले गर्दा हामी यहाँबाट जाँदैछौँ। विशेष गरेर यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि पुल निर्माणको लागि भनेर दुईतिरको खण्डमा यसरी ढलान गरिएका छन्, पिलर हाल्नको लागि, पिलर रे गदर हाल्नको लागि। अनि यतापट्टि पनि पाइलिङ गाड्नको लागि रेडी गरिएको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो पुरै जति पनि यो सेतो सेतो देखिरहनु भएको छ ढुङ्गाहरू, यो सबै महादेव टार सुरुङभित्रको ढुङ्गाहरू रहेका छन्, जहाँनिर अहिले त्यहाँ माथि खन्ने कामहरू भइरहेका छन् भने यहाँ सँगसँगै पाइलिङहरू पनि गाडिएका छन् ठाउँ ठाउँमा। जुन प्याकेज नम्बर 1 रहेको छ, यो प्याकेज नम्बर 1 को क्षेत्र रहेको छ। हामी तपाईँहरूलाई गाडीको पछाडि पछाडि लगेर देखाइरहेका छौँ, किनभने हामी धेरै माथिसम्म चाहिँ जाँदैनौँ, सोधपुछ गरेर मात्रै हामी फर्किनेछौँ। अनि साथीभाइ इष्टमित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, सबैजनाले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हामी यहाँसम्म आइपुगिसकेका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
यस बाटोघाटो चाहिँ निर्माण भइरहेको छ। हामी धेरै माथिसम्म चाहिँ पुग्दैनौँ, हामी त्यो खण्डसम्म पुग्नेछौँ, त्यहाँबाट फेरि हामी रिटर्न ब्याक हुनेछौँ, किनभने त्योभन्दा माथि जानु हुँदैन। अलिकता बाटो पनि अप्ठ्यारो छ। पहिला पहिला चाहिँ यो बाटो चाहिँ पानी परेको टाइममा चाहिँ पुरै तल झरेको थियो, पुरै बाटो छोपिएको थियो भने अहिले चाहिँ यहाँनिर बाटो निकालेर राम्रो खालको बाटो राखिएको रहेछ। हामी योभन्दा माथि जाँदैनौँ, यहाँबाट फर्किनेछौँ। यहाँ माथि नै रहेको छ महादेवतार सुरुङ मार्ग माथि निर्माण भइरहेको छ। अनि सँगसँगै पुलहरू निर्माणको लागि भनेर त्यहाँनिर चाहिँ पालिङहरू गाड्ने कामहरू अनि पाइल गाडिसकेको ठाउँ चाहिँ पाइल क्याप लाउने कामहरू भइरहेका छन्। अनि यो खण्ड हेर्न सक्नुहुन्छ। यहाँबाट हामी हेर्न सक्छौँ यो सबै जुन एरिया देखिराख्नु भएको छ यो सबै महादेवतार एरिया रहेको छ भने तलपट्टि जुन तल हेर्न सक्नुहुन्छ तलपट्टि चाहिँ टिप्परहरू आउने जाने क्रम जारी रहेको छ भने यो सबै माथिबाट खनेर तलपट्टि यहाँ लाने कामहरू भइरहेका छन्। अनि यतापट्टि हामी धेरै बेर बस्दैनौँ, यहाँनिर अलिकता अप्ठ्यारो हुन्छ यहाँनिर बस्दाखेरि चाहिँ। यहाँनिर चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 1 मा चाहिँ चाइना स्टेट कन्स्ट्रक्सनले काम गरिरहेको छ। जुन चाइनिज ठेकेदार कम्पनी छ, त्यो ठेकेदार कम्पनीले चाहिँ उता डाउन्ने खण्डमा पनि काम गरिरहेको छ। त्यहाँ चाहिँ लगभग लगभग सडक सम्पन्न हुन लागिसकेको छ। थोरै मात्र केही भागहरू बाँकी रहेका छन्। पुरै कालोपत्रे ढलान के के गर्नुपर्ने त्यो सम्पूर्ण कामहरू सम्पन्न भइसकेका छन्। हुन त साथीभाइ यस्ता मित्रहरू, हजुरहरूलाई मैले जहाँ जहाँ मान्छेहरूले लगेका छैनन्, हाम्रो युट्युब साथीहरू हुनुहुन्छ उहाँहरूले लानु भएको छैन, हामी त्यतै ठाउँमा तपाईँहरूलाई हामी घुमाइरहेका छौँ। यहाँनिर हेर्न सकिन्छ, यहाँनिर चाहिँ अहिले पाइलिङहरू गाड्ने कामहरू भइरहेका छन् यो खण्डमा। अनि यहाँ म एकजनासँग यहाँ सोध्नेछु यहाँ कहिलेसम्म हुन्छ भनेर। मैले यहाँनिर केही कुराहरू बुझेँ, केही कुराहरू सोधेँ। यहाँ दाजुहरू काम गर्नुहुन्छ, उहाँलाई सोधेर के छ कस्तो छ अवस्था भनेर सोद्धाखेरि चाहिँ एकतिर चाहिँ यही आउँदो साउन महिनाभित्रमा चाहिँ ब्रेक थ्रु भइसक्नेछ भने अर्को चाहिँ दसैँ पाखातिर ब्रेक थ्रु हुनेछ भनेर मैले इन्फर्मेसन पाएँ। माफ पाउँला यदि म गलत छु भने, माफ पाउँला, किनभने त्यहाँनिर मैले जुन कुरा इन्फर्मेसन मैले पाएको छु त्यही कुरा नै बोलेको छु, त्योभन्दा बाहेक अरू केही पनि बोलेको छैन। भनेपछि अब यो आउँदो साउनमा चाहिँ एउटा ब्रेक थ्रु हुन जाँदैछ, सबैभन्दा लामो सुरुङ मार्ग। अनि यो हेर्न सक्नुहुन्छ चन्द्रम सुरुङ मार्ग यस्तो रहेको छ। अब हामी अलिकता लत्रमेश्वरतिर गएर तपाईँहरूलाई यताका दृश्यहरू पनि हामी अवलोकन गराउनेछौँ। माथिपट्टि चाहिँ के छ भन्दाखेरि फास्ट ट्र्याकको प्याकेज नम्बर 1 तिर त्यो खण्डमा चाहिँ अहिले कामहरू भइरहेका छन्। त्यहाँ खण्डमा चाहिँ लगभग लगभग चारवटा कि पाँचवटा पुलहरू निर्माण भइरहेका छन्। त्यो खण्डमा सबैतिर गडर हालेर गडर लन्चिङ गरिनेछन्। धेरैजसोमा चाहिँ त्यहाँनिर सिधै ढलान गरेर स्प्यान ढलान गरिनेछन्। पानी चाहिँ पर्ला पर्ला गरेर आएको छ, SIM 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 tip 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 गरेर आएको छ।
अब हेरौँ के हुन्छ कसो हुन्छ भनेर। केही छैन, पानी परे तापनि हामी तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराइरहेका छौँ। कहाँनिर के भइरहेको छ भनेर प्याकेज नम्बर जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 1 रहेको छ, त्यो फास्ट ट्र्याकको प्याकेज नम्बर 1 मा कसरी कामहरू भइरहेका छन्, कहाँ कहाँ के के भइरहेको छ, त्यो हामीले सम्पूर्ण अपडेटहरू दिइरहेका छौँ, तपाईँहरूलाई देखाइ नै रहेका छौँ। प्रत्यक्ष रूपमा पनि त्यहाँको दृश्यहरू अवलोकन गराइरहेका छौँ। भने अहिले हामी ठ्याक्कै फास्ट ट्र्याकको प्याकेज नम्बर 10 र प्याकेज नम्बर 1 लाई जोड्ने ठाउँतिर हामी आइसकेका छौँ। यो क्षेत्र चाहिँ प्याकेज नम्बर 10 रहेको छ, जहाँनिर सुरुङ मार्ग खन्ने कामहरू भइरहेका छन्। हामी त्यो खण्डमा ल्याएर देखाइरहेका छौँ। यो प्याकेज नम्बर 10 मा पनि त्यहाँनिर चाहिँ लगभग लगभग 500-600 भन्दा बढी भित्र खनिसकेको अवस्था रहेको छ भनेर सुन्नमा आएको छ। अब टाइम त लागि नै हाल्छ, किनभने त्यो सुरुङ हो, एकदम सुरक्षित तरिकाले त्यहाँनिर कामहरू गर्नुपर्ने हुन्छ। त्यही भएर टाइम त लागि नै हाल्छ, त्यसमा दुई मत छैन। अब हामी यहाँबाट बिस्तारै बिस्तारै तलपट्टि लाग्नेछौँ। तपाईँहरूलाई के कस्तो लागिरहेको छ हाम्रो भिडियो, खालि बोल्यो मात्र चाहिँ नभनिदिनु होला, किनभने हामी देखाउने क्रममा अलिकता बोल्नुपर्ने नै हुन्छ, जानकारी दिनुपर्ने नै हुन्छ कहाँनिर के भइरहेको छ भनेर। विशेष गरेर प्याकेज नम्बर 1 को खण्डमा चाहिँ यहाँबाट हामी माथि चढिसकेपछि त्यहाँनिर चाहिँ ठाउँ ठाउँमा पुल निर्माण गर्नको लागि त्यहाँनिर पाइल क्यापहरू पनि ढलान भइसकेका छन् भने ठाउँ ठाउँमा पाइलिङ गाड्ने कार्यहरू पनि अगाडि बढाइएका छन्। सँगसँगै काहीँ काहीँ त त्यो पिलरहरू पनि माथि निकाल्ने कामहरू भइरहेका छन्। अब बिस्तारै हामी तलपट्टि लाग्नेछौँ। अब हामी त तलपट्टि लाग्दैछौँ अनि अगाडि देखि नै हाल्नुभयो, अगाडिपट्टि चाहिँ चन्द्रम सुरुङ मार्ग रहेको छ, जहाँनिर तीव्र गतिमा कामहरू गरिँदैछ। भित्रपट्टि अहिले खनजोडका कामहरू भइरहेका छन्, भित्रैसम्म लगिसकेको अवस्था रहेको छ। अनि हामी बिस्तारै बिस्तारै तलपट्टि जाँदैछौँ। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू भइरहेका छन्। भित्रपट्टि अक्सिजन कम नहोस् भन्नको लागि त्यहाँनिर चाहिँ जेट फ्यान जडान गरिएको थियो, के अरे जेट फ्यान जडान गरिएको छ। त्यो फ्यानबाट बाहिरको अक्सिजन भित्र लाने कामहरू भइरहेको छ। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू भइरहेका छन्। अनि यता पाइल क्यापमा पनि ढलानहरू भइसकेका छन्। यो हेर्न सक्नुहुन्छ, यहाँनिर छ एउटा, एउटा उ त्यहाँनिर छ, एउटा यहाँनिर छ। यसरी कामहरू चाहिँ गरिएको छ। यो खण्डमा हेर्न सक्नुहुन्छ। अब यो जुन पाइलमा क्यापहरू हालेर ढलान गरिएको छ, यो ढलानमाथि चाहिँ अब गडरहरू राख्नको लागि माथि पिलर उठाइनेछ। त्यो पिलर उठाइसकेपछि त्यो पिलरमा चाहिँ गडर लन्चिङ गरिनेछ, त्यसपछि स्प्यान ढलान हुनेछ। जस प्याकेज 1मा चाहिँ 5वटा जति पुल निर्माण भइरहेका छन् भने अब प्याकेज नम्बर 10मा त एउटा यहाँनिर बनिरहेको छ अनि अर्को उतापट्टि बनिरहेको छ। लगभग लगभग दुई तिनवटा कतिवटा पुल निर्माण भइरहेका छन् प्याकेज नम्बर 10 अन्तर्गत। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई चाहिँ लाइक एन्ड कमेन्ट गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ मित्रलाई सब्सक्राइब चाहिँ गरिदिनु होला है। सब्सक्राइब गरेर अलमा थिचिदिनु होला ताकि सबैभन्दा अगाडि भिडियो तपाईँहरूको माझमा पुगोस् भन्नको लागि हामी यस्तै यस्तै खालका भिडियोहरू लिएर आउने गर्दछौँ। प्रत्येक विकास भइरहेका बाटाघाटा कहाँ कहाँ विकासहरू भइरहेका छन्, कता बाटो बन्दैछ, कता सुरुङ बन्दैछ, हामी त्यसको अपडेटहरू दिने गर्दछौँ। अहिले विशेष गरेर हामी फास्ट ट्र्याकमा बढी जसो चासो राख्ने गरेका छौँ, किनभने यो फास्ट ट्र्याकले नेपालकै भविष्य निर्धारण गर्ने खालको प्रोजेक्ट रहेको छ, मेगा प्रोजेक्ट। भोलिको दिनमा चाहिँ यो सम्पन्न भइसकेपछि चाहिँ धेरै कुराहरूमा फाइदा आउनेछ, फाइदा हुनेछ नेपाललाई। जुन तराईबाट हामीले काठमाडौँको लागि भनेर विभिन्न किसिमका सामानहरू ल्याउने गर्दछौँ, त्यहाँनिर लाग्ने खपत हुने तेल भयो अनि समय भयो, त्यसको धेरै नै बचत हुनेछ। अनि यो हेर्न सक्नुहुन्छ यहाँनिर टिप्परहरू आइरहेका छन्, 3वटा लगातार कुइँ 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 गरेर आइरहेका छन्। यो टिप्परहरूले चाहिँ माथि पुरै सुरुङभित्र, महादेवतार सुरुङभित्रका जुन जति पनि त्यहाँनिर खनिएका ढुङ्गाहरू छन्, माटोहरू रहेका छन्, यो टिप्परद्वारा त्यहाँबाट ल्याएर तलपट्टि राखिन्छ। यो टिप्परहरू चाहिँ चाइनिज टिप्परहरू रहेका छन् है, चाइनाबाट ल्याएका टिप्परहरू रहेका छन्। एकदम ठुल्ठुला खालका टिप्परहरू, पावरफुल मेसिन भएका टिप्परहरू रहेका छन्। भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी अर्को भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले प्याकेज नम्बर 2 अन्तर्गत पर्ने धेध्रे सुरुङ, लेनडाँडा सुरुङ अनि सँगसँगै महादेवतार र धेध्रे सुरुङलाई जोड्ने स्थानको हामीले अपडेट दियौँ। अनि सँगसँगै यो भिडियोमा हामीले प्याकेज नम्बर 1 को अपडेटहरू दिएका छौँ। तपाईँहरूलाई के कस्तो लाग्छ यसो सल्लाह सुझाव दिनुहोला। हुन त अब यो धेध्रे भन्दा पनि महादेवतार सुरुङ नेपालकै सबैभन्दा लामो सुरुङ मार्ग अनि फास्ट ट्र्याककै सबैभन्दा लामो सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 3350 मिटर रहेको छ। अनि यही जेठको अन्तिमतिर ब्रेक थ्रु गर्ने भनेर कुरा चाहिँ सुनिएको थियो, तर त्यो नहोला जस्तो छ। यही आउँदो साउनमा चाहिँ पहिलो हप्तामा ब्रेक थ्रु गर्ने जस्तो कुराहरू आइरहेको छ। अनि सँगसँगै त्यहाँनिर जुम्लिया सुरुङ रहेका छन्। एउटा सुरुङ चाहिँ साउनको पहिलो हप्ता अनि अर्को सुरुङ चाहिँ दसैँ पाखातिर ब्रेक थ्रु हुने भन्ने कुरा रहेको छ। लगभग लगभग त्यहाँनिर चाहिँ 85% भन्दा बेसी कामहरू सम्पन्न भइसकेका छन् भनेर भनिएको छ। 85 र 75% भन्दा बेसी कामहरू सम्पन्न भइसकेका छन् रे सुरुङ खन्ने कामहरू मात्रै 10-15% 20% जति मात्रै कामहरू बाँकी रहेका छन् सुरुङ खन्नको लागि भनेर मैले त्यहाँनिर चाहिँ इन्फर्मेसन कलेक्सन गरेको थिएँ, सोधपुछ गरेको थिएँ। अब माथि उसमा चाहिँ सुरुङमा चाहिँ जान पाइँदैन, त्यही भएको कारणले गर्दा म त्यतापट्टि चाहिँ लगेन, किन बेकारमा त्यहाँनिर चाहिँ भनाभन गर्नु भन्ने कुरा पनि रहेको छ। किनभने नियम पनि फलो गर्नुपर्छ। नियम एउटा हुन्छ, अर्कोले नियम तोड्यो भने सबैले नियम तोड्दै जान्छन्। त्यही भएर एकदम नियमको साथमा सोधपुछ गरेर मात्रै जा भने गइदिने, जानु मिल्दैन भने नजाने, त्यस्तो गर्नुपर्छ। अनि यतापट्टि यो खण्ड हेर्न सक्नुहुन्छ। मैले अघि पनि भने सुरुङभित्र खनिएको जति पनि यो ढुङ्गाहरू रहेका छन्, यो ढुङ्गाहरू चाहिँ यतापट्टिको खण्डमा यहाँनिर ल्याएर फालिएको छ, लगेर फालिएको छ। अनि त्यहाँनिर चाहिँ पुरै सम्म बनाउने कामहरू गरिँदैछ डोजरद्वारा। अघि मैले देखाएको थिएँ, एकदम भारी भरकम डोजरमा म चाहिँ अगाडिपट्टिको पाङ्ग्रामा सिक्री हालिएको छ, जुन डोजर जता पनि जान मिल्ने खालको बनाइएको छ, त्यस्तो रहेको छ। भने यो जुन रोड देखिराख्नु छ तलपट्टि, यो चाहिँ कान्ति लोकपथ रहेको छ। सिधै माथिपट्टि जानुभयो भने उता हेटौँडातिर जान सक्नुहुन्छ भने यता तलपट्टि जानुभयो भने बगुवा ललितपुर जिल्ला प्रवेश गर्न सक्नुहुन्छ। भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस्।